संसारमा एउटा यस्तो जाति पनि छ जसले आफ्नो देशको निम्ति सधैँ नै बिहान बेलुका प्रार्थना गर्दछ, जसले आफ्नो देशको निम्ति गौरव गर्दछ, जसले आफ्नो देशको शासकहरूको अधीनमा रहेर जिउन सिक्दछ, जसले आफ्नो देशको संस्कृतिलाई अँगालेर अगाडि बढ्दछ। त्यो जाति इसाई जाति हो। त्यो जाति इसाई जाति हो जसले आफ्नो देशलाई माया गर्दछ, आफ्ना देशका मानिसहरूलाई माया गर्दछ र यहाँको शासकको अधीनमा रहेर जिउँदछ। किन यो देशमा त्यो जातिलाई खुलेर जिउने अधिकार छैन? के यो देशमा त्यो जातिले आफ्नो हित र अधिकारसँग जिउन सक्दैन? भेष हाम्रो नेपाली नै हो, भाषा हाम्रो नेपाली नै हो, भेष हाम्रो नेपाली नै हो, भाषा हाम्रो नेपाली नै हो। यही देशमा जन्म्यौँ, यही देशमा हुर्क्यौँ, यही देशका सन्तान हामी, यही देशका सन्तान हामी। भन्छन् बैरी विदेशी हामीलाई, हामी नेपाली होइन र। भन्छन् बैरी विदेशी हामीलाई, हामी नेपाली होइन र। संसार ईश्वरको सृष्टि भए के नेपाल उहाँको होइन र? के नेपाल उहाँको होइन र? भन्छन् बैरी विदेशी हामीलाई। यो देश प्रभुको सुन्दर सृष्टि हो, कर्तव्य हाम्रो देशको सेवा गर्नु हो। यो देश प्रभुको सुन्दर सृष्टि हो, कर्तव्य हाम्रो देशको सेवा गर्नु हो। यो प्राण रहेसम्म ख्रीष्टको निम्ति यो सारा जीवन। कुनै देशभक्त नेपालीको भन्दा कमी छैन यो हाम्रो मन। कुनै देशभक्त